जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल सत्ता समीकरणमा रक्षात्मक अवस्थामा पुग्दा अहिलेको सत्ता समीकरणमा देखिएको संकट केही पर सरेको छ, तर संकट टरिसकेको भने छैन। समीकरणमा रहेका माधव नेपालको पार्टी लगायतमा असन्तुष्टि कायमै रहे पनि सत्ता र शक्तिबाट पर पुग्नुपर्ने भएपछि उनीहरूको बोली अहिले मत्थर सुनिएको भए पनि उनीहरूको असन्तुष्टि कायमै छ। नाटकीय ढङ्गले परिवर्तन भएर बनेको अहिलेको समीकरणमा सङ्कटको बादल मडारिएको छ। छोटो समयमा नै सङ्कटमा देखिएको प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारको विकल्पको खोजी समेत जारी छ। यद्यपि केही राजनीतिक घटनाक्रमले यसमा केही सुस्तता आएको मात्र भएको राजनीतिक वृत्तमा चर्चा छ। जसोतसो माधवको असन्तुष्टिलाई अहिले मत्थर पारेर मनाएको जस्तो देखिए पनि उनी सत्ता समीकरणमा सन्तुष्ट हुन सकेका छैनन्। त्यो असन्तुष्टि हो उनको प्रधानमन्त्री बन्ने चाहना। पटक पटक फेरिने समीकरणको आलोपालोमा उनको पालो आउने समयमै नाटकीय ढङ्गले सत्ता सहयात्री दल परिवर्तनले उनको प्रधानमन्त्री हुने सपना पूरा भएको छैन। सत्ता सहयात्री अन्य दलले दलीय हैसियत अनुसार राम्रै भाग हात पारेको भनिरहे पनि 32 सिटको माओवादी केन्द्रले सत्ताको नेतृत्व गरिरहेको समयमा उनमा प्रधानमन्त्रीको लालसा हुनु अन्यथा नभएको कतिपय राजनीतिका जानकारहरूको टिप्पणी छ। कांग्रेसको आड भरोसामा जसपा अध्यक्ष उपेन्द्र यादव र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नयाँ गठबन्धनका लागि थालेको तयारी भने तत्कालका लागि टरेको छ। राजनीतिक परिस्थिति अर्कैतिर मोडिएको छ। जसपाको विभाजनले नेकपा एकीकृत समाजवादीलाई पनि सजग गराएको अवस्थामा अहिले सरसर्ती हेर्दा संकट टरेको जस्तो देखिए पनि त्यसो नभएको राजनीतिका जानकारहरूको तर्क छ। जसपाको फुटले एमाले कांग्रेसको दूरी बढाउँदा दल मिल्ने सम्भावना कम हुँदै गएको छ। यद्यपि अहिलेको सत्ता समीकरण संकटमा पर्दै जाँदा दुई दल नजिक नहोला भन्न सकिने अवस्था छैन। त्यसमाथि सबैजसो प्रदेशमा देखिएको भाँडभैलोले समेत दाहाल नेतृत्वको सरकारको आयु लामो छैन भन्ने देखाएको छ। राजनीतिक अवस्था यस्तै रहे तथा अन्य कुरा परिवर्तन नभए ठूलो दलका रूपमा कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुन सक्ने विश्लेषण सुरु भएको छ। त्यसो त नीति सिद्धान्त भन्दा भागभण्डा मिलाएर बनाइने राजनीतिक समीकरणमा सानो दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई सरकारको नेतृत्व गर्ने अवसर नआउला पनि भन्न नसकिने राजनीतिका जानकारहरूको तर्क छ। यद्यपि अहिलेको राजनीतिक घटनाक्रमले त्यो सम्भावना भने क्षीण देखिन्छ।